हुन्छ, सबैले मसँग भन्नुहोस् त, प्रकृतिमाथि हाम्रो प्रभुको अधिकार। कसमाथि अरे? प्रकृतिमाथि कसको अधिकार? कुनै सरकारको अधिकार होइन, मान्छेको अधिकार होइन। आमेन। जसरी जङ्गलमा बस्ने सिंहले के गर्छ अरे? राज गर्छ भन्छ नि, जङ्गलको राजा कौन है? सिंह, लायन। त्यसरी नै प्रकृतिमाथि कसैले राज गर्न सक्छ भने चाहिँ त्यहाँ यीशुले गर्न सक्नुहुन्छ। हालेलुया। प्रकृति भने के हो भने, प्रकृति भने कतिजना सायद न्यू जेनेरेसनको नानीहरूले फर्स्ट टाइम सुन्दै हो। प्रकृति भनेको नेचर, प्रकृति, प्रगति होइन। प्रगति भनेको प्रोग्रेस, डेभलपमेन्ट। प्रकृति भनेको चाहिँ नेचर, अघि जसलाई तपाईँले भन्नुहुन्छ हावा, अघि पानी, आगो, अघि यो चाहिँ प्रकृतिको यस्तो खाले कुरो हो कि यसको रूप डरलाग्दो हुन्छ। पहाड, पर्वत, खोला, नाला हेर्दाखेरि सुन्दर, फुलहरू, बगैँचाहरू, त्यो प्रकृति हो, परमेश्वरले बनाउनु भएको। तर प्रकृतिको यस्तो रूप पनि छ, हामी खेल खेल्न सक्दैनौँ। आमेन। We cannot play with the nature. हामी प्रकृतिसँग खेल खेल्न सक्दैनौँ, मजाक गर्न सक्दैनौँ। त्यसलाई हलुको नलिनुहोस्। जब प्रकृतिको, भनौँ न विकृति, के छ, विकृति के भन्छ त्यसलाई, विकृति आउँछ अथवा संहार आउँछ, त्यसले नष्ट गर्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा आज हामी हेर्नेछौँ त्यस प्रकृतिमाथि चाहिँ हाम्रो प्रभुले कसरी अधिकार गर्नुहुँदो रहेछ। आमेन। तयार हुनुहुन्छ? आमेन। यस भन्नुहोस् न। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। याद गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ नदी र आगोबाट अथवा समुद्र आगोबाट, पानीबाट, आगोबाट बचाउने परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, नदी र आगोबाट बचाउनु हुने परमेश्वर। God that can save from water and the fire. पानी, नदी हेर्नुहोस् है, नदी डरलाग्दो हुन्छ। जब नदी साधारण बग्दै गरेको हुन्छ, तर नदीमा जब बाढ आउँछ नि, त्यो नदीले घर भन्दैन, गाउँ भन्दैन, मान्छे भन्दैन, त्यसले सबलाई बगाएर लान्छ। आगो, तपाईँ खाना बनाउँदा ग्यास त्यो आगो हो नि, तर त्यो जब आगो कहिले कहिले जब त्यो ग्यास पड्केको देख्नुभएको छ होला, घरै उडाइदिन्छ त्यसले। यदि जङ्गलमा आगो लाग्यो भने पुरा जङ्गल नै त्यसले डढाइदिन्छ। तर परमेश्वरको योजना, परमेश्वरको भनौँ न, परमेश्वरको योजना भनौँ, परमेश्वरको प्रेम तपाईँप्रति चाहिँ कस्तो रहेछ भन्ने कुरो, त्यो कुरोलाई आज हामी हेर्नेछौँ। यशैया 43:2 यस्तो लेखिएको छ, तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा हुन्छु। आमेन। कसले प्रमिस गर्नुहुँदैछ? कसले भन्नुहुँदैछ? तिमी अर्थात् तपाईँ जब पानीबाट भएर जानुहुन्छ, प्रभु भन्नुहुन्छ म तिम्रो साथमा छु। अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैन। सबैले मसँग भन्नुहोस् त, तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्। हामी यो परमेश्वरको योजना भनेपछि तपाईँको निम्ति बोल्नु हुँदैछ प्रभु। भनेपछि प्रकृतिलाई पनि, नदीलाई पनि अथवा आगोलाई पनि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ भन्ने कुरो। आमेन, हालेलुया। फेरि मसँग भन्नुहोस्, तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमी माथि सल्किनेछ। हेर्नुहोस् त, भनेपछि परमेश्वरले तपाईँलाई नदीबाट पनि बचाउनुहुन्छ, परमेश्वरले तपाईँलाई आगोबाट बचाउनुहुन्छ अरे। आगोबाट भएर तपाईँ जानुहुँदा पनि परमेश्वरले त त्यो आगोले तपाईँलाई डराउने छैन। आमेन। That fire is not going to hurt you. अनि ज्वाला तिमी माथि सल्किने छैन। इङ्ग्लिसमा यस्तो छ, when you pass through the waters, I will be with you, and when you pass through the rivers, they will not sweep over you. When you walk through the fire, you will not be burned. The flames will not set you ablaze. भनेपछि परमेश्वरले कति तपाईँलाई माया गर्नुहुँदो रहेछ। धेरैपल्ट याद छ तपाईँलाई, धेरै वर्ष अगाडि सुनामी आयो। सुनामीले कतिवटा देशलाई सत्यानाश गर्यो। म जब मलेसिया गएको थिएँ, मलाई त्यहाँको पास्टरले घुमाउनु लाँदाखेरि भन्नुभयो, यो ठाउँ जुन चाहिँ देख्दैछ अहिले नर्मल लाग्दैछ, किनभने त्यसलाई दोबारा बनाइयो, आइल्यान्डलाई दोबारा दोबारा बनाइयो, तर त्यो आइल्यान्डलाई पुरा बगाएर लगेको रहेछ। कसले? सुनामीले। तपाईँलाई थाहा छैन, कार त नि टोय जस्तो अथवा नानीहरूले खेल्ने के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, कार त खेलाउना जस्तो पानीमाथि तर्दै हिँडेको, हजारौँ हजारौँ कति मान्छे, कति लाखौँ मान्छे मरे, कतिवटा घर बर्बाद भयो। याद गर्नुहोस्, प्रकृतिले कहिले पनि माया गर्दैन। प्रकृतिसँग तपाईँ जबसम्म तपाईँ ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ। जब प्रकृतिले विराट रूप लिन्छ, डरलाग्दो भएर जान्छ। तर यहाँ आज तपाईँको निम्ति परमेश्वरले भन्नुहुँदैछ, तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा छु। आमेन। को तपाईँको साथमा छ? प्रभु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि नदीहरूबाट भएर जाँदा पनि, आमेन, हाम्रो परमेश्वर नि लाल समुद्रलाई दुई भाग पार्ने परमेश्वर। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। बाइबलले भन्छ इजरायलीहरू लाल समुद्रको सुक्खा भूमिबाट भएर गए। परमेश्वरले यताको पानी यस्तो, उताको पानी यस्तो, ग्लास भन्छ, मिरर फिनिसिङ भन्छ त्यसलाई, एउटा छिटा पनि उनीहरू भन्थे। अनि तर अब सोच्नु, जब पानी पर्दाखेरि कस्तो किचकिच हुन्छ, तर परमेश्वरले त्यो समुद्रलाई पनि के गरिदिनु भयो? बाटो बनाइदिनु भयो, सुक्खा जमिनमा हिँड्यो भनेर भनेको छ। याद गर्नुहोस्, यो कुरोले के बताउँछ भने हाम्रो परमेश्वर कति सामर्थ्यशाली हुनुहुन्छ, हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, अनि त्यस्तो परमेश्वरले तपाईँलाई कति माया गर्नुहुँदो रहेछ त। याद गर्नुहोस् त, पानीमा भएर जाँदा पनि म तिमीहरूको साथमा छु भन्नुहुन्छ, अनि नदीहरूबाट भएर जाँदा तिमीहरू डुब्ने छैनौ। आमेन। आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, ज्वालाले तिमी माथि सल्किनेछ, ज्वालाले तपाईँलाई के गर्ने छैन। आमेन। हाम्रो परमेश्वर नि आगोबाट बचाउने परमेश्वर हुनुहुन्छ। आमेन। Our God is the God who saves us from the fire. जब शद्रक मेशक अबेदनगोलाई जब आगोको कुण्डमा हालियो, राजा यति साह्रो क्रोधित भए, किन राजाले बनाएको मूर्तिलाई के गरेन उनीहरूले? के गरेनन्? दण्डवत गरेनन्। राजा यति क्रोधित भयो नि, राजाले भन्यो यो आगोलाई 7 गुणा बढा, म एकपल्ट अझै मौका दिन्छु। थाहा छ शद्रक मेशक अबेदनगोले के भने? हे राजा, तपाईँको आगोबाट, तपाईँले यो आगो जुन भन्नुहुन्छ, यो आगोबाट हाम्रो परमेश्वरले बचाउन सक्नुहुन्छ। अब God is able to save us from the fire. यदि परमेश्वरले बचाउनु भएन भने पनि हामी तपाईँले बनाएको मूर्तिलाई के गर्ने छैनौँ? दण्ड गर्ने छैनौँ। हामी मर्न तयार छौँ, तर के गर्ने छैनौँ? हामी दण्ड गर्ने। We are not going to compromise. राजा झन् रिसायो। अब यिनीहरूलाई के गर्दै? आगोमा हाले। बाइबलले भन्छ त्यो आगो जल्दै गरेको आगोमा हाल्ने मान्छे के भयो अरे? जलेर। त्यो हाल्ने मान्छे, माथिबाट हाल्ने मान्छे जलेर मर्यो हो त कस्तो घाइते भयो थाहा छैन मलाई। भित्र हाल्दाखेरि भित्र त आइया आथा होइन, मर्यो होइन, भित्रबाट त स्तुति प्रशंसा पाउँदैछ त। आमेन, हालेलुया। राजा छक्कै पऱ्यो, के हुँदैछ भित्र? आगो कम्ती गर त, आगो कम्ती गर त। यसो आगो कम्ती गरेर हेरेको त त्यहाँ 3 जना होइन, त्यहाँ 4 जना पो रहेछ। हालेलुया। त्यो बाइबलले भन्छ परमेश्वरको पुत्र जस्तो एकजना त्यहाँ देखियो रे। थाहा छ को हो? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू शरीरमा मरियमद्वारा आउनुभयो, तर येशू धेरैपल्ट प्रकट हुनुभएको छ। याद गर्नुहोस्। यस कारण त्यहाँ परमेश्वरको नि याद गर्नु, परमेश्वर चाहिँ मान्छे होइन है। मान्छेले धेरैपल्ट प्रमिस गरेर त्यो प्रमिसलाई तोड्छन्।
तर हाम्रो परमेश्वर त्यस्तो परमेश्वर होइन। यहाँ परमेश्वरले भन्नुहुन्छ, म तिम्रो साथमा छु। पानीमा भएर जाँदा पनि म तिम्रो साथमा छु, नदीबाट भएर जाँदा पनि नदीले तिमीलाई डुबाउने छैन, आगोले तिमीलाई के डराउने छैन, अनि त्यसको ज्वालाले तिमीलाई के गर्ने छैन। यहाँ बिल्कुल के भन्दैछ, यहाँ सल्किने छैन, ज्वालाले तपाईँलाई छुन पनि सक्दैन अरे। त्यो शद्रक मेशक अबेदनगो भन्ने मात्र होइन, त्यहाँ परमेश्वर त्यहाँ उनीहरूलाई बचाउनको निम्ति आउनुभयो। राजा छक्कै पऱ्यो। थाहा छ तपाईँलाई, राजाले दण्डवत गरेको छ। राजाले शद्रक मेशक अबेदनगोको अगाडि के गरेको छ? दण्डवत गरेको छ। अनि भनेको छ, तिमीले भनेछ तिमीहरूको परमेश्वर चाहिँ सत्य परमेश्वर हो। आमेन। शद्रक मेशक अबेदनगो परमेश्वरको दासहरू आओ। माथि आउँदाखेरि राजालाई के थाहा छ, राजाले त्यहाँ सरेन्डर गरेको छ। अनि एउटा चिठी लेखेको छ उसले, राजाले, आजदेखि उसो हामी सबैले शद्रक मेशक अबेदनगोको परमेश्वरलाई मान्छौँ। आमेन। अनि जसले मान्दैन त्यो माथि चाहिँ कारवाही हुन्छ भनेको छ। अगाडि उसले अघि भन्दै थियो, उसले मैले बनाएको सौ फिट, 100 फिट हात लामो सुनको मूर्तिलाई जसले पुज्दैन त्यसलाई आगोमा हालिदिन्छु। हाम्रो परमेश्वर आगोबाट बचाउने परमेश्वर हुनुहुन्छ। Just you have to believe it. तपाईँले त्यो कुरोलाई खालि तपाईँले विश्वास गर्नुहोस्। हामी धेरैपल्ट नि खालि बाइबललाई पढ्छौँ मात्रै, धेरैपल्ट हामी चर्च आउँछौँ मात्रै, अघि हाम्रो आराधकले भनेको जस्तै धेरैपल्ट हामी चर्च आउँछौँ मात्रै, तर परमेश्वरको जुन स्वाद, परमेश्वरको जुन प्रेम, परमेश्वरको शक्ति हामीले चाखेका हुँदैनौँ प्रियहरू। यसै कारण यहाँ भन्दैछ हाम्रो परमेश्वर चाहिँ हामीलाई नदीबाट अनि आगोबाट बचाउने परमेश्वर, नेचुरल क्यालामिटी भन्छ त्यसलाई, प्रकृतिको संहारबाट बचाउने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। अब यो भनेको चाहिँ अब तपाईँ हरदम अब नदीमा तपाईँ जानुहोस् परमेश्वर डुबाउँछु भन्ने कुरो होइन। त्यहाँ मैले के भन्न चाहेको भने यसले चाहिँ के बताउँछ भने परमेश्वर गड is able. परमेश्वर तपाईँलाई कति माया गर्नुहुँदो रहेछ त, परमेश्वरले तपाईँ कति वास्ता गर्नुहुँदो रहेछ त। आमेन। अनि जब जरुरत पर्छ अवश्य नै परमेश्वरले यी वचनहरू तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। हालेलुया। त्यसकै यशैया 43:19 हाम्रो परमेश्वर थाहा छ, सबैले भन्नुहोस् त मसँग, उजाड स्थानमा मार्ग र मरुभूमिमा नदी बगाउने परमेश्वर। तपाईँको परमेश्वर कस्तो भन्नुहोस्, मेरो परमेश्वर उजाड स्थानमा मार्ग बनाउने, मरुभूमिमा नदी बगाउने परमेश्वर। हालेलुया। यशैया 43 आइजा च्याप्टर 43:19 यस्तो भन्छ, हेर म एउटा नयाँ काम गर्नेछु। कसले भन्नुहुँदैछ? परमेश्वरले कसलाई भन्दैछ? भन्नुहोस् मलाई। हजुर पास्टर बाबु तपाईँलाई नभन्नुहोस्, कसलाई भन्दैछ? यो वचन कसको निम्ति? मेरो निम्ति, सबैको निम्ति हो, तर व्यक्तिगत रूपमा तपाईँको निम्ति। अब तपाईँले every time you have to take individually. यो वचन त त्यसलाई आज चाहिँ लाग्यो हो पास्टर भनेर दिन त्यो होइन। वचनले तपाईँलाई कतिको लाग्दैछ? परमेश्वरको वचन हतौडा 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 तोडफोड गर्ने काम गर्छ। वचनलाई आगोसँग तुलना गरिएको छ, त्यसले के गर्ने गर्छ? भस्म गर्ने काम गर्छ। आमेन। वचनलाई सुनसँग तुलना गरिएको छ, त्यो बहुमूल्य छ। वचनलाई मधुसँग तुलना गरिएको छ, त्यसलाई के भन्छ? महसँग तुलना गरेको छ, किन मिठो हुन्छ। हेर्नुहोस्, अनि यो वचन चाहिँ तपाईँको निम्ति हो। यशैया 43:19 भन्छ, हेर म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीले त्यो जान्न पर्दैन र? प्रत्येक इसाईलाई यो कुरो थाहा हुनुपर्छ। आमेन। परमेश्वरले के गर्न सक्नुहुन्छ त्यो तपाईँलाई थाहा हुनुपर्छ। How worthy our God is. हाम्रो परमेश्वर कति योग्य हुनुहुन्छ, हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, हाम्रो परमेश्वर कति प्रेमी हुनुहुन्छ, तपाईँलाई थाहा हुनुपर्छ।
अनि यो कुरो चाहिँ परमेश्वर तपाईँलाई बताउन चाहेको, अनि उहाँले आफ्नो वचनद्वारा तपाईँलाई बताइरहेको छ। आमेन। म उजाड स्थानमा एउटा मार्ग। हालेलुया। सबैले भन्नुहोस् त, म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बगाउनेछु। आमेन। के भन्नुहुन्छ यहाँ परमेश्वरले? इङ्ग्लिसमा यस्तो लेखेको छ, Behold, I will do a new thing. Now it shall spring forth. Shall ye not know it? I will even make a way in the wilderness and rivers in the desert. हाम्रो परमेश्वर कस्तो परमेश्वर अरे? हजुर, मरुभूमिमा के गर्ने? बाटो बनाउने परमेश्वर। सबैले भन्नुहोस् त, मरुभूमिमा बाटो बनाउने परमेश्वर। होइन, यो उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू। मरुभूमिमा नदी पाइँदैन। एउटा थार रिभर भन्ने छ सायद, मरुभूमिमा न भएर जाने एउटा इन्डियामा एउटा रिभर छ, नदी छ, थार रिभर समथिङ। होइन भने मरुभूमिमा जाँदा जाँदै त्यो बालुवासँग खेल्दा खेल्दै त्यो नदी सुकेर जान्छ। भनेपछि because in the desert no river can survive. मरुभूमिमा कुनै नदी बाँच्न सक्दैन, किन यति सुक्खा हुन्छ, त्यो जाँदा जाँदै नदी सुकेर जान्छ। तर हाम्रो परमेश्वर मरुभूमिमा के गर्ने अरे? नदी बनाउने परमेश्वर। हालेलुया। परमेश्वर किन भन्नुहुँदैछ? परमेश्वर किन भन्नुहुँदैछ यहाँ? म चाहिँ उजाड स्थानमा के बनाऊ? बाटो बनाउँछु, जङ्गलमा बाटो बनाउँछु। जङ्गलमा बाटो हुँदैन प्रियहरू। उजाड स्थानमा बाटो बनाउँछु अनि मरुभूमिमा के गर्छु अरे? नदी बनाउँछु। परमेश्वरले किन भन्दैछ? परमेश्वरले यो बताउन चाहेको म शक्तिशाली छु भनेर होइन त। परमेश्वरले तपाईँलाई बताउन चाहेको म के गर्न सक्छु। आमेन। परमेश्वरले घमण्ड गरेको होइन, तर परमेश्वर तपाईँलाई जताउन चाहेको, परमेश्वर तपाईँलाई बताउन चाहेको चाहिँ म तिमीहरूको निम्ति के गर्न सक्छु। आमेन। हालेलुया। हाम्रो परमेश्वर कस्तो अरे? उजाड स्थानमा के बनाउने? बाटो बनाउने परमेश्वर। अनि मरुभूमिमा के बनाउने परमेश्वर? नदी बनाउने परमेश्वर हुनुहुन्छ। So God is able. परमेश्वरले लाल समुद्रलाई मात्र होइन, परमेश्वरले यर्दन नदीलाई पनि दुई भाग पारेको छ। याद छ? एलिया जाँदाखेरि एकपल्ट, फेरि एलिसा फर्किँदा एकपल्ट, दुईपल्ट यर्दन नदी दुई भागमा उ गरेको छ, बाँटिएको छ। अथवा परमेश्वरले लाल समुद्रलाई मात्र होइन, तर यर्दन नदीलाई पनि दुई भाग पारेको छ। भने हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? आमेन। भने त्यो परमेश्वरलाई हामीले कति माया गर्नुपर्ने, त्यो परमेश्वरलाई कति प्रेम गर्नुपर्ने, हामीले त्यो परमेश्वरलाई हामीले कति स्थान दिनुपर्ने, त्यो परमेश्वर हामी कति डराउनु पर्ने, त्यो परमेश्वरको हामी कति भक्ति गर्नुपर्ने, त्यो परमेश्वर कति हामीले आज्ञा पालन गर्नुपर्ने। याद गर्नुहोस्, यहाँ परमेश्वरको शक्तिहरू देखिँदैछ। भनेपछि यहाँ भन्दैछ नि, यहाँ उजाड स्थानमा एउटा मार्ग, मरुभूमिमा नदीहरू बनाउँछु भनेपछि नेचर, प्रकृतिमाथि परमेश्वरको पुरा के छ? अधिकार छ। हालेलुया, आमेन। मान्छेले धेरैपल्ट नि प्रकृतिसँग खेल्ने कोसिस गर्छ, प्रकृतिलाई रोक्ने कोसिस गर्छ। जब प्रकृति जब के भन्छ, पागल हुन्छ नि, त्यसलाई कसैले पनि रोक्न सक्दैन। आमेन। तर हाम्रो परमेश्वर, गड is able. हाम्रो परमेश्वर योग्य हुनुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ। हालेलुया। म तपाईँलाई बताउँछु, सबैले भन्नुहोस् त, येशू प्रकृतिको प्रभु हुनुहुन्छ। तपाईँको साथीलाई भन्नुहोस्, येशू प्रकृतिको प्रभु हुनुहुन्छ। हृदयले भन्नुहुँदैछ हजुर। आमेन। Jesus is the Lord of the nature.
उहाँ प्रभु कसको अरे? प्रकृतिको प्रभु हुनुहुन्छ। प्रभु भनेको प्रभुत्व गर्ने, राज गर्ने, अधिकार गर्ने। आमेन। सो हाम्रो प्रभु येशू चाहिँ प्रकृतिमाथि के गर्न सक्नुहुन्छ उहाँले? प्रकृति भनेको चाहिँ प्रकृतिको चाहिँ के हुँदैन, प्रकृतिको आँखा हुँदैन, प्रकृतिको मुख हुँदैन, प्रकृतिको जिउ हुँदैन। त्यो चाहिँ के भनौँ, त्यसलाई नेचुरल थिङ हो। त्यसलाई भन्छ, त्यसलाई ही पनि भनिन सक्दैन, सी पनि भन्न सक्दैन, स्त्रीलिङ्ग पनि भन्न सक्दैन, पुरुषलिङ्ग पनि भन्न सक्दैन। के भन्नुहुन्छ त्यसलाई? त्यसलाई के भन्छ? के भन्छ क्या स्टुडेन्ट्सहरू? हजुर, कुन चाहिँ जेन्डर हो? Neutral gender, neutral gender. यसै कारण इट भन्छ, it, C he भन्दैन। बुझ्नुहुँदैछ? किन त्यसको कुनै लिङ्ग हुँदैन, त्यसमा कुनै जीवन हुँदैन। भनेपछि प्रकृतिमाथि परमेश्वरले प्रभुत्व गर्न सक्नुहुन्छ भने उहाँको निम्ति अरू त केही पनि होइन। अरू त सबै उहाँको निम्ति के हो? के भनौँ? इजी भनौँ न, सजिलो। जसले प्रकृतिमाथि प्रभुत्व गर्न सक्छ। हालेलुया। मत्ती 8:26 अनि 27, Matthew Gospel chapter 8, 26 and 27। एकपल्ट प्रभु येशू आफ्ना चेलाहरूसँग एउटा नाउमा जानु हुँदै थियो, त्यो समुद्रमा जानु हुँदै थियो। अनि अचानक त्यो समुद्रमा के आयो? आँधी तुफान आयो। कतिजना तपाईँहरू समुद्रमा जानुभएको छ? समुद्रमा जाने हो? समुद्रमा कतिजना सिपमा जानुभएको छ? सिपमा, बोटमा, समुद्रको बिचमा जानुभएको छ? हलो हलो भन्नुभएको समुद्रमा कतिजना? समुद्रमा मैले 15 वर्ष काम गरेको। कति वर्ष? 15 वर्ष काम गरेको। त्यति मात्रै होइन, माथि माथि होइन, म 280 मिटर गएर मैले काम गरेको छु। मलाई थाहा छ समुद्र कस्तो डरलाग्दो हुन्छ। हरेक 10 मिटरमा 1 केजी प्रेसर हुन्छ, हाइड्रोलिक प्रेसर हुन्छ। यसै कारणले मान्छेलाई तल जानु सक्दैन, त्यसलाई फ्याँक्छ माथि, पोजिटिभ बयन्सी हुन्छ त्यसलाई। त्यसै कारण तल जाँदाखेरि भारी पुरा वेट लिएर तल जानुपर्छ, पुरा भनौँ न पुरा फलामहरूको भनौँ न जुत्ताहरू लगाएर भित्र जानुपर्छ, अथवा मात्र तपाईँ तल जान सक्नुहुन्छ, अनि तपाईँलाई माथि फ्याँक्छ। समुद्रमा आँधी तुफान आउँदा यति डरलाग्दो आउँछ नि, भनौँ न तपाईँ त्यहाँ खाना खान सक्नुहुन्न, खालि तपाईँको उल्टी मात्रै भइरहन्छ। रोलिङ पिचिङ भन्छ, रोलिङ पिचिङ। पुरा जहाज यसरी एउटा वेभमा यसरी आउँछ, एउटा जहाज एउटा के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, लहर भन्छ नि, समुद्रको लहर यस्तो आउँछ, पुरा जहाज वेभ, एउटा जहाज एउटा वेभमा त्यसो उडिन्छ, त्यस्तो डरलाग्दो हुन्छ, यति भयङ्कर हुन्छ। पानी जहाजभित्र, ठुल्ठुलो जहाजभित्र पानी पस्छ। अनि अचानक तुफान आउँदाखेरि यीशु सुत्नु भएको, त्यति बेला यीशु सुतिरहनु भएको थियो, त्यो नाउमा भित्र पानी पस्न थाल्यो। अनि चेलाहरूले कोसिस गरे, पानी निकाल्ने कोसिस गरे, सब प्रकारको कोसिस गरिसक्यो, सकेनन्। अनि लास्टमा प्रभुलाई उठाए अनि भने, गुरु तपाईँ, हामी मर्न लागेका छौँ, हामीलाई बचाउनुहोस्। आमेन। मत्ती 8:26 अनि 27 के भन्छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, तिमीहरू किन डराउँछौ? तब उहाँ उठ्नुभयो अनि उहाँले बतासहरू र समुद्रहरूलाई हपार्नुभयो र एकदमै शान्त भयो। आमेन। तर ती मानिसहरूले यस्तो भन्दै छक्क परे, यहाँ त कस्तो किसिमका मानिस हुनुहुँदो रहेछ, बतासहरू र समुद्रहरू पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। हालेलुया। साधारण लाग्दैछ तपाईँलाई? साँचो घटना हो। पहिला यीशुले कसलाई हकार्नुभयो? आफ्नो चेलाहरूलाई हकार्नुभयो।
हे अल्पविश्वासीहरू भन्नुभयो उहाँले, तिमीहरू किन डराउँछौ? चेलालाई हकारिसकेपछि उहाँले कसलाई हकार्नुभयो? प्रकृतिलाई हकार्नुभयो। कसलाई अरे? He rebuked the wind, he rebuked the sea. उहाँले त्यो प्रकृतिलाई हकार्नु के भन्नुभयो? जस्तो के त बोल्नुभयो होला नि, शान्त भन्नुभयो होला। बाइबलले भन्छ बतासहरू र समुद्रलाई हपार्नुभयो र एकदमै के भयो अरे त्यो शान्त भयो। हालेलुया। तर ती मानिसहरूले यस्तो भन्दै छक्क, चेलाहरू छक्कै परे। के भन्छ थाहा छ? यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतासहरू र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। Even the winds and the sea obey him. What kind of man he is? कस्तो प्रकारको व्यक्ति। आफ्नै आँखाले देखे यीशुले बतासलाई थामेको, यीशुले त्यो समुद्रलाई के गरेको? आज्ञा गरेको। आमेन। समुद्रले पनि कसको आज्ञा मान्यो? यीशुको आज्ञा। त्यो आँधी तुफानले पनि यीशुको आज्ञालाई मानेको छ प्रियहरू। भनेपछि हेलो, उहाँले के थाम्न सक्नुहुन्न? उहाँले के गर्न सक्नुहुन्न? उहाँको लागि कुन के कुरो चाहिँ असम्भव छ? बाइबलले भन्छ, is anything too hard for the Lord? के परमेश्वरको निम्ति कुनै कुरो असम्भव छ? याद गर्नुहोस्, यीशुले आँधीलाई थाम्न सक्नुभयो, यीशुले समुद्रलाई थाम्न सक्नुभयो भने उहाँले कुनै पनि काम तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। आमेन। तपाईँको जीवन कुनै अन्धकार, तपाईँको जीवनमा कुनै प्रकारको आँधी तुफान हुरी बतास छ भने पनि परमेश्वरले त्यसले के गर्नुहुन्छ अरे? निको पार्नुहुन्छ। हालेलुया। त्यसलाई ठिक पार्न सक्नुहुन्छ। किन भन्नुहोस् त दाजा, किन होला? अघि नै भने त मैले, हाम्रो प्रभु यीशु चाहिँ को हुनुहुन्छ? को हुनुहुन्छ? प्रकृतिको प्रभु हुनुहुन्छ। He is the Lord of nature. किनभने त्यो प्रकृतिलाई बनाउने उहाँ हुनुहुन्छ नि त। आमेन। त्यो प्रकृतिलाई बनाउने उहाँ हुनुहुन्छ, अनि प्रकृतिले उहाँकै बात मानेन भने याद छ त मलाई, सुसन्नाले, सुनिताले एकजना डानियल भन्ने व्यक्तिको इन्फर्मेसन हालेको थियो, मैले तपाईँलाई हालेँ, तपाईँ सबैजनाले प्रार्थना गर्नुभयो। उहाँलाई डेङ्गु भएर 10,000 ब्लड प्लेट्स कति मात्रै थियो अरे? 10,000। अनि ब्लड दिनको लागि हामीले रिक्वेस्ट पनि गऱ्यौँ, कतिजना रेडी पनि हुनुभयो, तर परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुभयो। हालेलुया। अनि के भयो थाहा छ? ताली जसले बजाउनु मजाले बजाउनुहोस् बिचरा। कतिजना ताली बजाउनु चाहन्छ कि, तर अरूले नबजाएको देख्दा बजाउँदा बजाउँदै बिचराको ताली सेलाएर जान्छ। त्यही हुँदैछ। खुब दबाके बजाऊ, ताली बजाऊ, फ्रीमै बजाऊ। आमेन। थाहा छ तपाईँलाई के भयो त्यहाँबाट? हिजो हामीले सुन्यौँ ऊ डिस्चार्ज भएर गएको छ। आमेन। जाति पार्नुभयो परमेश्वरले। 40,000, 10,000देखि 40, एक दिनमा 40,000, त्यहाँबाट फेरि अर्को दिन कति भयो, त्यहाँबाट उसलाई डक्टरले जाऊ घर भनिदियो। अझ एउटा गवाई सुनाउँछु। हाम्रै बिचमा थोमसजीको श्रीमती होइन, अप्रिलको, हाम्रो थोमसज्यूको श्रीमतीलाई पनि डेङ्गु भएर ब्लड प्लेट कति थियो सुनिलज्यू? सब हस्पिटलले हटाइदिएको, 300 कति मात्रै थियो भन्दै थियो। 300 कति अरे? तपाईँले नभने पनि 1 लाख कति हुनुपर्छ, ब्लड प्लेट्स कति हुनुपर्छ? 300 कति थियो, त्यो पनि म त्यो पनि बेसी भन्दैछु, छैन भनेर भन्यो। अन्त सुनिलज्यूले भन्यो, पास्टर बोलाएको छ, हामी जाउँ प्रार्थना गरेर आउँ भन्यो। हामी सबैजना कार लिएर, कतिजना म थाहा छैन तपाईँहरू जानुभयो, हामी त्यो दिन हामी गयौँ, आजभन्दा 4 वर्ष अगाडि होला, 4 वर्ष अगाडि हामीले गएर प्रार्थना गरेर आयौँ। आमेन। थाहा छ तपाईँलाई? 300 ब्लड प्लेट 300 भनेको चाहिँ अब त्यो मान्छे बाँच्दैन। प्रार्थना गरेर त्यहाँ सङ्गति गरेर हामी फर्क्यौँ त्यहाँबाट। अहिले पनि उहाँ जिउँदो हुनुहुन्छ। आमेन, हालेलुया।
किन भन्नुहोस् त, हस्पिटल भएर 300बाट जिउँदो भएको भिन्डे कुरो हस्पिटलले फेल गरेर हुँदैन भनेर घरमा पठाएको व्यक्ति प्रभुले ठिक पार्नुभयो। आमेन। हामी यो पनि भन्दा हाम्रो प्रार्थनाले भयो पनि हामी भन्दैनौँ। हाम्रो प्रार्थना हाम्रो परमेश्वर सुन्नुभयो, तर निको पार्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। यसै कारणले गर्दा याद गर्नुहोस्, म किन भन्दैछु भने परमेश्वरले यदि आगोलाई, अघि आँधी तुफानलाई, परमेश्वरले यदि नदीलाई यदि नियन्त्रण गर्न सक्नुहुन्छ भने मरुभूमिमा परमेश्वरले के बनाउन सक्नुहुन्छ? बाटो बनाउन, मरुभूमिमा नदी अनि जङ्गलमा चाहिँ के अरे बाटो बनाउन सक्नुहुन्छ भने त्यो परमेश्वरको निम्ति केही कुनै कुरो असम्भव छ? त्यो विश्वास चाहिँ तपाईँले गर्नु पर्यो। त्यही कारण त यहाँ लेखेको छ। तर आज हामी जस्तो हामीले विश्वास गर्नु पर्यो त्यो गर्न, त्यसै कारण त यीशुले चेलाहरूलाई हकार्नु भयो, हे अल्प विश्वासी भन्नुभयो। किन थाहा छ तपाईँले? उनीहरूले जस्तो विश्वास गर्नु पर्यो त्यो नगरेको हुनाले, उनीहरूको विश्वासमा कमी आएको हुनाले यीशुले उनीहरूलाई हकार्नु पर्यो। धेरैपल्ट हाम्रो जीवनमा त्यस्तो हुन्छ, कतिपल्ट तपाईँलाई हकार्छ होला प्रभुले, थाहा छ तपाईँलाई? तपाईँलाई थाहा नै छैन। जहिले जहिले तपाईँमा अविश्वास देखिन्छ, विश्वासको कमी देखिन्छ, प्रभुले तपाईँलाई हकार्नुहुन्छ। यति चाहिँ त्यो बाइबलमा लेखिँदैन। कतिपल्ट प्रभु साक्षात् संसारमा हुँदाखेरि उहाँले हकार्नु भएको छ। यदि चेलाहरूको विश्वास कमी हुँदाखेरि उहाँले हकार्न सक्नुभयो भने आज तपाईँको विश्वास अलिकति कमी आउँदाखेरि, अल्प विश्वास आउँदाखेरि प्रभुले तपाईँलाई कति हकार्नुहुन्छ होला भन्नुहोस् त। यसै कारण तपाईँले यो कुरो विश्वास गर्नुपर्छ। How God is, परमेश्वर कस्तो हुनुहुन्छ, how powerful he is, कति शक्तिशाली हुनुहुन्छ। आमेन। अनि यहाँ यो बताउँदैछ कि उहाँले तपाईँलाई कति प्रेम गर्नुहुन्छ। आमेन। हाम्रो प्रभु पानीमाथि हिँड्ने प्रभु। आमेन। हाम्रो यीशु भन्नुहोस् त, हाम्रो यीशु पानीमाथि हिँड्ने। आमेन। कोही पनि पानीमाथि हिँड्न सक्दैन, कोही मान्छे पानीमाथि हिँड्न सक्दैन। तर हाम्रो प्रभु बाइबलले रेकर्ड गरेको छ, बाइबलले हामीलाई भन्दैछ, बाइबलमा हामी पढ्छौँ। प्रभु यीशु कहाँ हिँड्नुभयो? यहाँ हेर्नुहोस् है, मत्ती 14 28देखि 32सम्म पढ्दैछु। घटना चाहिँ यस्तो छ, प्रभु यीशु रातिको समयमा प्रभुले चेलालाई पठाइदिनु भयो, तिमीहरू जाऊ म आउँदैछु। प्रभुले आफ्ना चेलालाई कहाँ पठाइदिनु भयो? पारी पठाउनु कसरी जानुभयो? कसरी पठाए? नाउमा, डुङ्गामा पठाए। रातिको समय प्रभु हिँड्दै आउनुभयो। आमेन। प्रभु समुद्रमा के गर्दै आउनुभयो? हिँड्दै आउनुभयो। एकपल्ट नि यही घटनाको बाइबलमा पढेको रहेछ एउटा बुढो साधुले, बम्बईमा घटना हो, साँच्चैको घटना। एउटा साधुले यीशु पानीमा हिँडेको छ, म पनि हिँड्न सक्छु भने, उसमा नि अलिअलि कहाँ कहाँको अब होला नि शक्ति होला नि, शैतानको शक्ति होला, इन्द्रजालको शक्ति होला, भूत प्रेतको शक्ति होला। अन्त उसले पनि भनेछ, दावा गरेछ, म पनि पानीमा हिँड्न सक्छु। अनि उसले कन्भिन्स गरे मान्छेहरूलाई। अब यो साधु चाहिँ कहाँ हिँड्छ? पानीमाथि हुन्छ। एकदम पुरा मान्छेहरू कहाँ भयो थाहा छ तपाईँलाई? कहाँ? गेट अफ इन्डियामा, के भन्छ त्यसलाई, गेट अफ इन्डिया। बम्बईमा कोलाबाको छेउमा एउटा गेट अफ इन्डिया छ, एउटा यस्तो जस्तो दिल्लीमा एउटा इन्डिया गेट छ, त्यस्तै एउटा यस्तो एउटा दरवाजा छ। अनि त्यहाँ त समुद्र, त्यसको बाद समुद्र छ त्यहाँ। अनि सबै त्यहाँ आएका थिए, पुलिस प्रशासन सबै आएको थियो। के गर्न? हेर्नको निम्ति। साधु केमा हिँड्छ अरे? पानीमाथि हिँड्छ। यीशु त पानीमाथि हिँड्यो, अब दोस्रो चोटि चाहिँ अब यो साधु हिँड्छ। सबले यति विश्वास गरेर आयो। अनि साधु पनि रेडी छ एकदम, के अरे पावरफुल है, आमामामा। साधु पनि के छ अरे? रेडी छ। अब कसरी चाहिँ हिँड्छ? अब छक्कै पानीमाथि कसरी हिँड्छ? सबैले हेर्न आएको थियो, थाहा छ तपाईँलाई? साधु बाजे यसो गरेर समुद्रमा खुट्टामा त चुप्लिङ्ग भित्र डुबेछ बुढो।
त्यसलाई चुल्ठोमा समातेर बाहिर निकालेछ। धेरैले यीशु हुने कोसिस गर्छ, हुन सक्दैन। आमेन। किन हुन सक्दैन भने यीशु प्रकृतिको को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। हाम्रो प्रभु समुद्रमा हिँड्ने प्रभु हुनुहुन्छ। हालेलुया। थाहा छ, प्रभु हिँड्दै आउनुभयो रातिको समयमा, त्यति बेला पत्रसले के भन्यो? अनि पत्रसले उहाँलाई जवाब दिएर भने, प्रभु तपाईँ हुनुहुन्छ, मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। तर तेज बतास देखेर तिनी डराएर डुब्न लाग्दै, होइन, 29 पढिदिनुहोस् त।
उहाँले भन्नुभयो,
उहाँले भन्नुभयो, आऊ।
आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई
आहा, जब यीशु आउँदै थियो, पत्रसले पनि इच्छा गरे के गर्नको निम्ति? पानीमाथि के गर्नको निम्ति? हिँड्नको निम्ति। प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पनि आज्ञा दिनुहोस्, म पनि तपाईँ कहाँ आउन चाहन्छु, म पनि पानीमाथि हिँड्न चाहन्छु। यीशुले भन्नुभयो, आऊ। अनि पत्रसले के गर्यो? डुङ्गाबाट खुट्टा राख्यो। आमेन। त्यहाँबाट के भयो?
डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे।
आमेन। भनेपछि यीशुले आज्ञा दिएपछि मान्छे पनि हिँड्न सक्ने रहेछ। आमेन। यीशुको आज्ञा पत्रसलाई दिएपछि पत्रसले यीशुको आज्ञालाई पालन गर्यो। अनि पत्रस समुद्रमाथि यीशु जस्तै के गर्न थाल्यो? हिँड्न थाल्यो। उहाँ यीशु छ, यहाँ पत्रस छ। अब यीशु कहाँ हिँड्दैछ? यीशु पानीमाथि हिँडेर आउँदैछ। अब यहाँबाट को हिँडेर जाँदैछ? पत्रस पानीमाथि हिँडेर जाँदै। किन पत्रस पानीमाथि हिँड्यो? ऊ त प्रकृतिको प्रभु त होइन त, किन गयो? किनभने यीशुले आज्ञा आऊ भन्ने आज्ञा गर्यो नि त। अनि उसको आज्ञालाई पालन गरेर पत्रस हिँड्न थाल्यो। त्यहाँ हिँड्दै गयो, के भयो त्यहाँबाट? तर तेज बतास देखेर, होइन? तपाईँको बाइबल के पढेछ?
तब बतास जोडले चलेको देखेर तिनी डराए
तर बतास जोरले चलेको देखेर के भयो अरे? पत्रस के भयो? डरायो। अघिसम्म यीशुको वचन पाएर यीशु कहाँ ऊ जाँदै थियो, यीशुमाथि उसको, यीशुको शब्दमाथि उसको भरोसा थियो। अनि यीशुमाथि भरोसा गरेको हुनाले, यीशुको आज्ञा पालन गरेको हुनाले पत्रस पानीमाथि हिँड्न सक्यो। तर जस्तो उसले वरिपरि आफ्नो आँखा घुमायो, के हुँदैछ त्यहाँ? बतास चलिराखेको छ। कस्तो बतास चल्छ थाहा छ समुद्रमा? सुई सुई यस्तो उयो चल्छ आवाज। त्यो आँधी तुफानले पत्रसलाई के गरिदियो? डराइदियो। पत्रस भयभीत भए। त्यहाँबाट के भयो?
र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्।
जब डुब्न लागे चिच्चाएर भने, हे प्रभु मलाई के गर्नुहोस्? बचाउनुहोस्। अनि तुरन्तै येशूले हात दिएर तिनलाई पक्रिनु भयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शक गर्यौ? पत्रस पानीमाथि किन हिँड्यो? किन हिँड्यो? यीशुको आज्ञा पाएर हिँड्यो। यीशुले भनेको कुरालाई आज्ञा पालन गर्यो, हिँड्यो। आमेन। तपाईँ यीशुको आज्ञामा हिँड्नुभयो भने नि तपाईँले नगर्न सक्ने काम पनि गर्न सक्नुहुन्छ। आमेन। नसोचेको कामहरू तपाईँको जीवनमा हुन सक्छ यदि तपाईँले अलिकति पनि शक गर्नुभयो। यहाँ भनेको छ, हे अल्पविश्वासी, के भनेको छ त्यहाँ? हे अल्पविश्वासी। यीशुले फेरि पत्रसलाई के हकारेको छ, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? Why you doubted? आज धेरैपल्ट हाम्रो परमेश्वर त हुनुहुन्छ नि, परमेश्वर शक्तिशाली हुनुहुन्छ नि, परमेश्वर एल शादाई हुनुहुन्छ नि, परमेश्वर शक्तिशाली हुनुहुन्छ, भनौँ न सर्वशक्तिमान हुनुहुन्छ। उहाँले नगर्न सक्ने काम केही पनि छैन, सबै काम गर्न सक्नुहुन्छ। प्रकृति पनि उहाँको हातमा छ। आमेन। यीशुले सबै कुरो गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, धेरैपल्ट हाम्रो शङ्काले नि, जब तपाईँ डाउट गर्नुहुन्छ, अब त्यो वचन तपाईँको यहाँ लेखेको छ, बाइबलमा लेखेको छ, अब यो वचनलाई तपाईँले डाउट गर्नुहोस्, तपाईँको जीवन त्यो काम हुन सक्दैन। उसले शङ्का गरेको हुनाले पत्रस के भयो? आमेन, डुब्यो। अनि के भन्दैछ यहाँ?
अनि जब उहाँ यहाँ भन्छ, हे अल्पविश्वासी तिमीहरू किन, यहाँ लेखेको छ, तुरन्त येशूले हात बढाएर तिनलाई के गर्नुभयो? पक्रिनु भयो। येशूले उसलाई बचायो। कसलाई? पत्रुसलाई। अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो तब बतास थामिहाल्यो। आमेन। विन्ड डाइड डाउन भनेको छ। हाम्रो परमेश्वर प्रकृतिको परमेश्वर। आमेन। हाम्रो प्रभु प्रकृतिमाथि प्रभुत्व गर्ने प्रभु हुनुहुन्छ। आमेन। यदि यहाँ उहाँ आगोले, समुद्रले, नदीले, ज्वालामुखीले यदि परमेश्वरको प्रभुको आज्ञा पालन गर्छ भनेपछि उहाँको निम्ति कुनै कुरो असम्भव छैन। खालि तपाईँले विश्वास मात्रै गर्नुहोस्। आमेन। तपाईँले विश्वास गर्नुमा त्यही प्रभुले के गर्नुभयो? चेलालाई एकपल्ट होइन दुईपल्ट के गर्नुभयो? हकार्नुभयो। चेलालाई हकार्नुभयो, एकपल्ट पत्रुसलाई हकार्नु, हे अल्प विश्वासी भनेको छ। आमेन। तपाईँको विश्वासमा काम प्रभु त्यही हुनुहुन्छ, महान त्यही प्रभु हुनुहुन्छ। आमेन। Yesterday, today and forever he is the same. Hebrew 13:8, yesterday, today and forever. हिजो, आज, सधैँभरि येशू एक समान हुनुहुन्छ। तर धेरैपल्ट हाम्रो विश्वासको कमीको कारणले गर्दा, याद गर्नुहोस्, भनेपछि जुन प्रभुले प्रकृतिलाई नियन्त्रण गर्न सक्नुहुन्छ, त्यही प्रभुले तपाईँको वास्ता गर्नुहुन्छ, त्यही प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। भनेपछि कति महान परमेश्वर हाम्रो। हामी कति भनौँ प्रिभिलेज हौँ, हामी कति भाग्यशाली त भन्न सुहाउँदैन, हामी कति आशिषित छौँ। आमेन। त्यस्तो प्रभुलाई हामीले चिनेका छौँ। आमेन। त्यस्तो प्रभुलाई हामीले जानेका छौँ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हामी पनि उहाँलाई प्रेम गर्छौँ। उहाँको वचनमा लेखेको छ, हामी विश्वास गर्छौँ। जस्तो लेखेको छ त त्यस्तै तपाईँले विश्वास गर्नुपर्छ। हालेलुया, आमेन। यहाँ मैले तपाईँलाई चारवटा कुरो विशेष बताउन चाहेँ। नदी र आगोबाट पनि परमेश्वर बचाउन सक्नुहुन्छ। हालेलुया। उजाड स्थानमा परमेश्वर के गर्नुहुन्छ? मार्ग बनाउनुहुन्छ, बाटो। मरुभूमिमा नदी बगाउनुहुन्छ। हालेलुया। हाम्रो येशू प्रकृतिको को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। आमेन। अनि हाम्रो प्रभु पानीमाथि हिँड्नुभयो, समुद्रमाथि हिँड्नुभयो भनेपछि तपाईँले तुलना गर्नुहोस् हाम्रो प्रभु कति महान हुनुहुन्छ। यसै कारण बाइबल भन्छ, उहाँ जस्तो अरू कोही पनि, उहाँ जस्तो अरू कोही पनि छैन। हाम्रो प्रभु जस्तो अरू कोही पनि छैन। बाइबलमा लेखेको छ, 10,000औँमा तपाईँ सुन्दर, 10,000औँमा तपाईँ सुन्दर, उहाँ जस्तो अरू कोही पनि छैन। आमेन। Is incomparable. उहाँ अतुल्य हुनुहुन्छ। उहाँको तुलना कसैले पनि तुलना गरेर गर्न सकिँदैन प्रियहरू। यसै कारणले तपाईँको विश्वासमा कमी आउन नदिनुहोस्। आज यो वचनले तपाईँ अझ के बनाएको, बलियो बनाएको होस्। आज भन्नुहोस्, ओ प्रभु तपाईँ कति महान हुनुहुन्छ। आगोलाई, पानीलाई, आँधी तुफानलाई पनि के गर्न सक्नुहुन्छ? उहाँले नियन्त्रण गर्न सक्नुहुन्छ। भने तपाईँको जीवन उहाँको हातमा छ। हामी तपाईँको परिवार उहाँको हातमा छ। त्यो आँधी तुफान आउला, त्यस्तो आगोहरू आउला, आमेन, उहाँले सबै नियन्त्रण गर्नुहुन्छ। तर याद गर्नुहोस्, तपाईँले आफैलाई के गर्नुहोस्, मलाई नियन्त्रण गर्न दिनुहोस्। भन्नुहोस्, प्रभु मलाई नियन्त्रण गर्नुहोस्। हालेलुया। भन्नुहोस् त सबैले, प्रभु मलाई नियन्त्रण गर्नुहोस्, मेरो परिवारलाई नियन्त्रण गर्नुहोस्। धेरैपल्ट तपाईँले नियन्त्रण त गरिरहेको छ, परिवारलाई गर्न सकेको छैन, प्रब्लम त्यहाँ छ। बुढालाई नियन्त्रणमा छ, बुढी नियन्त्रणमा छैन। कतिजना बुढी नियन्त्रणमा छ, बुढा नियन्त्रणमा छैन। आमा बाउ नियन्त्रणमा छ, छोराछोरी नियन्त्रणमा छैन। कतिजना छोराछोरी नियन्त्रणमा छ, आमा बाउ नियन्त्रणमा छैन। आमेन। हामी सबैजना प्रभुको नियन्त्रणमा हुनुपर्छ। हालेलुया। उहाँको तपाईँको जीवनमा, तपाईँको परिवारमा काम गर्न दिनुहोस्। प्रभुले आजको वचन हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्।